आजको नयाँ भिडियोमा तपाई सबैलाई पुनः स्वागत तथा धेरै धेरै धन्यवाद। आज हामी करिब 35 किलोमिटर पर घरबाट एउटा स्पोर्ट्स रिसोर्टमा जाँदैछौँ, छोरी र म। मेरो लागि होइन कि छोरीको लागि हो, किनभने छोरीको त खेल्ने ठाउँबाट आज चाहिँ त्यहाँ चाहिँ हल्का कार्यक्रम छ अरे। अब के कार्यक्रम हो अब त्यहीँ गएर थाहा हुन्छ, मलाई पनि त्यति ज्ञान छैन। हल्का फुल्का सो छ भन्ने कुरा भइरहेको थियो, अनि त्यहाँ चाहिँ जाँदैछौँ। अब के कस्तो छ, कस्तो स्की रिसोर्ट हो यहाँको भन्ने कुरा चाहिँ त्यहीँ गएर थाहा हुन्छ। अनि यदि तपाईँ भर्खरै मात्रै यो च्यानल हेर्दै हुनुहुन्छ भने यो चाहिँ नेपालिज् ईन् चाईना भन्ने युट्युब च्यानल हो, जहाँ चाहिँ मैले उत्तरी पूर्वमा पर्ने जिलिन प्रोभिन्सको जिलिन सिटी भन्ने ठाउँबाट यहाँका विविध कुराहरूलाई लिएर मैले चाहिँ भिडियोहरू तयार पारिरहेको हुन्छु। यदि तपाईँलाई यस्ता कुराहरूको कौतूहलता छ भने अथवा केही नयाँ कुराहरू यो रिजनबाट जान्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर यो च्यानलमा जोडिन सक्नुहुनेछ। अहिले चाहिँ हामी बाटोमा हो, बाटो सुनसान जस्तै छ। आज गर्मी छ, हिजो र आज बहुत गर्मी छ। अनि आज चाहिँ कति ठाउँहरूमा जिलिन प्रोभिन्सको चाहिँ वेदर वार्निङ पनि थियो, थन्डर स्टर्म भन्दै थियो के अरे वार्निङ चाहिँ। यहाँ चाहिँ खासै बिहान हल्का पानी परेको थियो, अहिले चाहिँ परेको छैन। यहाँ चाहिँ भित्र सिटीभित्रको बाटो चाहिँ सल्लो हुन्छ के अरे, तर भित्रभित्र चाहिँ अब कहिले नबना हुन्छ नि, खाल्टोखुल्टी पनि हुन्छ है। तर सिटीभित्र चाहिँ सल्लो हुन्छ। अनि प्रायः सिटीभित्र चाहिँ 60 अनि कुनै कुनै ठाउँमा 40 किलोमिटर पर आवरको स्पिड लिमिट पनि हुन्छ। हामी बल्ल 11 किलोमिटर ड्राइभ गरियो, अब कति किलोमिटर छ अब त्यहीँ गएपछि म चाहिँ चेक गर्छु। अनि यहाँको कन्स्ट्रक्सनहरू यो सिटीका प्रायः जसो घरहरू चाहिँ अलिक पुरानो घरहरू हुन्, त्यही भएर यहाँ चाहिँ खासै ठुल्ठुला एकदम स्काइस्क्रेपरहरू कम छन् यो सिटीमा, किनभने आजभन्दा 20-25 वर्ष अगाडि बनाएका घरहरू त अब अलिक पुरानो त्यही स्टाइलका छन् कि, त्यो भएर यहाँ चाहिँ खासै अब नयाँ घरहरू त छन् नभए होइनन्, तर त्यस्तो अब अरू एकदम विकसित सिटी अहिलेको सन्दर्भमा त्यो अनुसार छैन। यो प्रोभिन्स जिलिन हो नि, यो चाहिँ नेपालभन्दा 1.6 गुणा ठुलो प्रोभिन्स हो यो एउटा चाहिँ। यसको राजधानी छाङछुन भन्ने हो के अरे, अनि सेकेन्ड सिटी चाहिँ यो Jilin city, Jilin province, Jilin city. यो एरिया चाहिँ एउटा युनिभर्सिटी नजिकैको एरिया हो। अहिले म दौडिरहेको बाटो चाहिँ प्रोभिन्सल रोड हो, अनि फेरि अगाडिबाट फेरि हामी अनि भिलेज रोडतिर जान्छौँ। गाडी बत्तिया छन्, जति बत्ती पनि ट्राफिक लाइट छ त्यहाँ रोकिनै पर्छ। यो बाटो चाहिँ 80 किलोमिटर पर आवर हो, अनि तर हामी जान्छ चाहिँ फेरि 70 किलोमिटर पर आवर, यस्तो छुट्टै छुट्टै हुन्छ कि, त्यो भएर सबै कुरा याद गर्नुपर्छ ड्राइभ गर्दा। गर्नु त जहाँ पनि गर्नुपर्छ अब, तर यहाँ चाहिँ अब झन् बढी गर्नुपर्छ। यहाँ चाहिँ त्यस्तो छुट छुट भन्ने हुँदैन कि, क्यामेराले समातेपछि सकियो भने दसैँ फाइन तिर्नुपर्छ। मान्छेले चाहिँ चाइना एकदम धेरै विकसित भइरहेछ, हाम्रो चाहिँ भएको छैन भन्छन् नि, तर यहाँ मान्छेहरूको एकदम झुकाव हुन्छ कि आफ्नो देशप्रति। यिनीहरू अब यस्तो फाइन यताउता सब होइन, एउटा मान्छेले वर्षमा लगभग 1000 युआन फाइन तिर्छ कि गाडीको मात्रै। इन्सुरेन्स नै तिर्नुपर्छ 5-6 हजार यो नर्मल गाडी हाम्रो जस्तो गाडीहरूको होइन। अब अलिक लग्जरी गाडीहरूको त अब झन् महँगो हुन्छ। हाम्रै अब यही गाडीको 4000 तिर्नुपर्छ कि, 4000 युआन भनेको 600-700 डलर।
तिर्नुपर्छ। अब अरू झन् अलिक महँगो गाडीको झन् अझ महँगो हुन्छ, त्यो चाहिँ तिर्नै पर्छ कि। अब एउटा चाहिँ गभर्मेन्ट हुन्छ, अनि त्यसपछि अनि अर्को पार्टीको इन्सुरेन्स हुन्छ, अनि लास्ट चाहिँ आफ्नो कारको इन्सुरेन्स हुन्छ कि। अनि त्यो तिन ठाउँमा प्राय बाँडा हुन्छ। अब सामान्यतया हुन त अब सानो सानो पार्टहरू धेरै हुन्छन् इन्सुरेन्समा, तर झ्याप्प आफ्नो सबै आफ्नो पनि कभर हुने, अर्को गाडी पनि कभर हुने, अनि डेथ सेथहरू मान्छे यदि इनकेस हानेर मऱ्यो भने त्यसको पनि कभर हुने भयो भने चाहिँ त्यस्तो बनाउने हो भने चाहिँ त्यो अनुसार तिर्नुपर्छ। अनि त्यो भएर अब यिनीहरूको सबै एकदम अब घर पास गर्दाखेरि, एउटा घर पास गर्दाखेरि तिर्नु पैसा यस्तो यस्तो ट्याकटुक हुन्छ कि। त्यो भएर मान्छेले झ्याम झ्याम गभर्मेन्टमा जान्छ। गभर्मेन्ट सिस्टमेटिक भएपछि यताउता गर्ने कुराहरू हुँदैन। नेपालको त अब अभिलेखीकरणै खतम छ नि त, मान्छेले झ्यासुस गर्न सजिलो हुन्छ हातले लेख्ने कुरा। यहाँ त सबै कम्प्युटर भएपछि मान्छेले अब त्यो भ्रष्टाचार गर्न कम हुन्छ क्या। बाहिरी भ्रष्टाचार चाहिँ अब पक्कै हुन्छ यहाँ पनि होइन, तर अब डाइरेक्ट गभर्मेन्टलाई छल्न पाउँदैन कि। गभर्मेन्ट छलेपछिको भ्रष्टाचार त त्यो त गभर्मेन्टसँग खासै सम्बन्धित भएन नि त, राज्यलाई लुटिएन नि त, त्यस्तो हुन्छ कि। यहाँ मेन बाटो नै पुरै बढाउनलाई कन्स्ट्रक्सन भएर आएर चाहिँ आधी बाटोमा गएर ब्लक, फेरि फर्केर 5 किलोमिटर फेरि यताबाट अनि अर्को बाटो जानुपर्ने भयो। यस्तो छ स्थिति। म्याप नराखिकन हिँडेपछि यस्तै हुन्छ लफडा। बाटो त अब सधैँ हिँडेर थाहा थियो होइन, त्यो भएर म्याप स्याप अन नगरिकन हिँडे उता अहिले देखिन्छ। यहीँ आएर बल्ल फेरि फर्किनु परिरहेको, यहीँ नजिकै कन्स्ट्रक्सन सस्तो ठ्याक्क त्यहीँबाट बन्द गरिदिरहेको बाटो, त्यही नजिकैसम्म आएर फर्किनु परिरहेको। यस्तो चक्लाएर आएर रहेछन् बाटो। बल्ल आइपुग्यो बाटो त्यो बिग्रेर फेरि यता पनि भत्काएर बनाउन लागेको रहेछ हो, गोलमाल भएर अनि बल्ल आइपुग्यो। अनि यो चाहिँ त्यही वाङ्ख सुङफा भन्ने स्की रिसोर्ट हो के अरे। यहाँ चाहिँ अनि समर गेमहरू चाहिँ यस्तो बाइसिकल अनि स्केटबोर्ड अरू गेमहरू, अनि माथि यतापट्टि क्याम्पिङ स्याम्पिङहरू गरिरहेको हुन्छन् यिनीहरूले। अनि हामी अब विन्टरमा आइरहेको हो कि समरमा चाहिँ म फर्स्ट टाइम आएको यहाँ चाहिँ। छोरी चाहिँ यही खेल्न आज चाहिँ खास खास पैसा तिर्नुपर्छ, एक घन्टाको 100 रुपियाँ जति तिर्नुपर्छ के अरे, 1.5 घन्टाको। तर आज चाहिँ हल्का सो भएको भएर फ्री रहेछ त्यस। अनि आज चाहिँ अब हल्का फ्रीमा खेल्न पाइने भयो, न त चाहिँ हामी चाहिँ पे गरिरहेछौँ, बुक गरिरहेछौँ। यो चाहिँ बेला बेलामा चाहिँ यहाँ आउँछ। विन्टरमा हामी ऊ माथि डाँडोमा, ऊ माथिको त्यो ठ्याक्कै डाँडोमा हो के अरे स्नोबोर्ड खेल्ने। अब समरमा चाहिँ त अब स्नो हुने कुरा भएन।
来，第二名这边来，感谢我们 中间三位参与啊，感谢 中间的三位参与，请离场。
अहिले चाहिँ यहाँ यस्तै यस्तै प्रोग्रामहरू हुन्छ यहाँ। अब एक दिन क्याम्पिङ आएको आउनु मिल्छ होइन, आफ्नै लिएर आएर राख्नु मिल्छ, यिनीहरूको पनि बस्नु नि मिल्छ।
中间的三位，来，接下 来来，我 们别着急 啊，我给你们 发礼品啊，发下礼品，第 一名和 第二名，来，两位，请站在我的左右两侧啊。
यता यस्तो प्रोग्राम भइरहेछ। अनि यस्तो ठाउँमा थरी थरी प्रोग्रामहरू हुन्छ, जस्तै
好，第 一名我们发，也感谢大家来参与我们鲜 花啤酒的抽奖活动。
थरी थरी ग्रुपहरू आफ्ना अब के के हुन्, अब उनीहरूको इन्ट्रेस्ट अनुसार के के गर्न मन लाग्छ यहाँ आएर त्यो प्रोग्रामहरू यहाँ आएर गर्ने गर्छन्।
来到
अब यहाँ सुटिङहरू पनि छ अब यस्तो गेमहरू। अनि अर्को माथि अर्को के गेमहरू रहेछ यहाँ, विभिन्न गेमहरू छन्, के के छन् डिटेल्समा त मलाई नि थाहा छैन। म चाहिँ यो ठाउँलाई विशेष गरी स्नोबोर्ड खेल्ने ठाउँ भनेर चिन्छु के अरे, किनभने अब मेरो लागि त्यही सबभन्दा एकदम अलिक इन्ट्रेस्टिङ भनेको त्यही हो, स्नोबोर्ड। प्रायः जस्तो यो ठाउँमा अब विन्टरमा चाहिँ हिउँ सधैँ हुने भएर विन्टरभरि जस्तै नोभेम्बरबाट अप्रिल मेसम्म पनि, अब अप्रिल त कन्फर्म, मेसम्म पनि स्नो गेमहरू हुन्छ के अरे। अनि अहिले चाहिँ अब विन्टर लागेपछि यसरी स्प्रिङ सुरु भएपछि यहाँ स्प्रिङ चाहिँ हल्का ढिलो सुरु हुन्छ। अनि त्यस पछाडि चाहिँ अहिले अब विन्टरसम्म चाहिँ अरू गेमहरू चाहिँ हुन्छ। अब यिनीहरूले त्यहाँभित्र अब के के बनाइरहेको हुन्छन् अथवा पहिला भइरहेको गेमहरू नि हुन्छन् कि। अनि मैले स्नोबोर्ड किनेको सप चाहिँ अहिले कता गयो खोइ, छ कि छैन, यतै यतै कता हो, अहिले त खाली रहेछ। यिनीहरू भनेपछि त यिनीहरू विन्टरको लागि मात्रै रेन्ट गर्दो रहेछ यिनीहरूले। सबै पसलहरू कुनै केही पनि छैन यहाँ भनेपछि विन्टर। यहाँ सब कुरा केएफसी सेएफसीहरू पनि छन् कि, तर सबै सर्भिस हुँदैन यहाँ, प्रायः जसो हल्का फुल्का सर्भिस हुन्छ यो चाहिँ। अनि आज चाहिँ मौसम चाहिँ हल्का खासै नराम्रो भन्नु पऱ्यो आजको मौसम, त्यो भएर चाहिँ मेन चाहिँ अब भिडियो चाहिँ क्लियर हुँदैन। यहाँ चाहिँ खास अहिले चाहिँ यहाँ प्रायः जसो रेस्टुरेन्टहरू, कफीहरू यिनीहरू नै धेरै छन्। यो अल गियर सपहरू चाहिँ यिनीहरू विन्टरको लागि मात्रै रहेछ, यिनीहरू कुनै पनि छैन, सब खाली छ। म चाहिँ गाडी लक गर्नु बिर्सेँ जस्तो लागेको थियो, अनि सामान पनि लिन्छ त्यहाँ, त्यो भएर जान लाग्यो। ठाउँ त रमाइलो छ अब, तर यो पसल चाहिँ खुल्ला रहेछ एक्स बायोनिकको। कुनै कुनै पसलहरू प्लस अब रेस्टुरेन्टहरू चाहिँ चल्छन् के अरे, किनभने रेस्टुरेन्ट चाहिँ अब किनभने यो सिजनमा पनि अब घुम्न आउने धेरै हुन्छन्। जस्तै यहाँ साउथबाट चाहिँ धेरै घुम्न आउँछन् कि, किनभने यो चाहिँ यहाँको टेम्परेचर अब 30 भनेको म्याक्सिमम् जस्तै हुन्छ कि, यहाँ चाहिँ प्रायः जसो 30 पनि पुग्दैन, अब कहिलेकाहीँ हल्का तरिकाले पुग्ने चाहिँ हुन्छ है, नत्र पुग्दैन त्यति, 30 पनि पुग्दैन। त्यो भएर साउथबाट यहाँ मान्छेहरू गर्मी छल्न आउँछन् यहाँ। अनि फेरि यस्तो एरियातिर अब हाम्रो पोखराको अलिक कुना कुनातिर गए जस्तो हो कि यो चाहिँ, किनभने यही यो ठाउँ नै गाउँमा छ, अनि त्यो भएपछि अनि यहाँ चाहिँ अब जङ्गल सङ्गल डाँडा काँडा छन्, अनि सरर हावा आउँछ कि। मेरो गाडी चाहिँ पक्कै लक छ, लक रहेछ, तर अगाडि चाहिँ अर्को गाडी राखिदिएको छ। अब मैले फेरि फोन सोन गरेर उपचार गर्नुपर्ने हुन्छ। मेन प्रब्लम चाहिँ यस्तै यस्तै हुन्छ कि अहिले फोन नम्बरै राख्दैन भने चाहिँ अहिले फेरि बर्बाद हुन्छ फेरि। सो चाइनामा हामीले देखिरहेको हुन्छौँ नि गेमहरू, जस्तै इन्टरनेसनल गेमहरू, ओलम्पिक, वर्ल्ड कप, अब यिनीहरूको कति गेममा यिनीहरूको अब रजाइ के भने यिनीहरूले कब्जा गरेको छ नि त। त्यसको पछाडि चाहिँ यस्तै हो कि रिजन, किनभने यस्तो त यो त खास भन्ने भने एकदम सानो ठाउँ हो अरू कम्पेयर गर्नु भने योभन्दा ठुल्ठुलो एरियाहरू नै यहाँ छन् चाहिँ होइन। अनि अर्को कुरा चाहिँ अब यस्तो ठाउँहरू धेरै भएपछि जस्तै प्यारेन्ट्स, अब जस्तै मेरै इक्जाम्पल लिँदाखेरि नै अब मैले आफ्नो अब केटाकेटीलाई यस्तो ठाउँमा पठाउँछु, अब उनीहरूको इनकेस चाहिँ त्यही गेमहरूमा चाहिँ अब इन्ट्रेस्ट भयो भने चाहिँ पछि उनीहरूले इम्प्रुभ गरेर अब कम्पिटिसनमा जाँदा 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 अब ठुलै गेम पनि खेल्न सक्ने हुन सक्छन्। अब कोही न कोही त भइहाल्छ नि। अब यत्रो ठुलो ठाउँमा यस्तो अब हजारौँ यस्ता खेलहरू हुन्छन् अनि हजारौँ ठाउँ हुन्छन्, त्यो भएर चाहिँ यस्तो खेलकुद सम्बन्धी कुराहरू चाहिँ अब यस्तो हाम्रो देशमा पनि ठाउँ ठाउँमा अब सहरका कुना कुनामा धेरै थरी भयो भने चाहिँ अब धेरै गेमहरूमा अब भाग लिन सक्ने सम्भावना चाहिँ बढ्छ नि त, किनभने मान्छेहरूको इन्ट्रेस्ट नै त हो सबै कुरा। अनि त्यसलाई अलिकति एफोर्ट गऱ्यो भने त्यही इन्ट्रेस्टलाई अनि गुड रिजल्ट निक्ल्यो भने त अनि त्यहाँ जानु पाइहालिन्छ। यिनीहरूले भनेअनुसार यहाँ कम्पिटिसन सम्पिटिसन छ, सो जस्तै भनेको थिएँ, कोही मैले देखाएको छैन, अब सुरु भयो कि गएर हेरौँ न। ल यहाँ BMW पनि छन् है, यो सधैँ विन्टरभरि यहीँ थियो, यो खिया लाएर ब्रेक प्लेटहरू त खिया लगाइसक्नु, X5 र X6 रहेछ।
यस्तो छ स्थिति, कन्डिसन। सबभन्दा ठुलो स्नोबोर्ड है यो चाहिँ। 1 2 3 4 जना एकैचोटि खेल्न मिल्दो रहेछ। यो गोप्रो पनि कता कतातिर राख्दाखेरि ठिक हुन्छ थाहै भएन। कहिले यता राख्दा राम्रो आउँछ, कहिले उता राख्दा, कहिले त अँध्यारै आउँछ, त्यो भएर गाह्रो। अनि यहाँ फेरि वेडिङ फोटोग्राफी यिनीहरूको लागि नै आउँछ। मेरै साथी पनि अस्ति नै विन्टरमा मैले त्यसको ब्लग पनि बनाएको छु, अझ ब्लगमै छ, अलिक पुरानो 1-2 वर्ष अगाडिको ठाउँ चाहिँ यही हो है। विन्टरमा चाहिँ अब मलाई चाहिँ एक्साइटेड हुन्छ कि, हुन त यिनीहरूलाई समरमा नि एक्साइटेड होला। यस्तो माथि माथि डाँडालाई खारेर खारेर डोजर लाएर मजाले केबल कार, हाम्रो नेपालीमा केबल कार भन्नु पऱ्यो नि, गन्डोलालाई हालेर अनि विन्टरमा डाँडाबाट फराल्ने काम हुन्छ। अनि हल्का फुल्का मलाई चाहिँ मान्छेहरूले एट्याक गर्दैनन् कि, किनभने मेरो अनुहार जस्तो चाहिँ यहाँको चिनको सिन्जियाङ भन्ने प्रान्त छ कि, त्यहाँको मान्छेहरू पनि म जस्तै जस्तै पनि हुन्छन्, त्यो भएर मलाई चाहिँ यहीँको पनि भन्नेहरू हुन्छन् कि। अब अलिक गाउँलेहरूले चाहिँ मलाई चाहिँ यहाँको नि भन्छन्, त्यो भएर म चाहिँ हल्का सुरक्षित चाइनामा। मान्छेले मलाई एट्याक गर्नुभन्दा पहिला चाहिँ अब आफ्नै चाइनिजलाई एट्याक गऱ्यो कि भन्ने सोध्छन् नि त। ल क्याम्पिङ गर्ने कार्यक्रम यसरी भइरहेको छ। छोरीको प्रगति कहाँसम्म भएको छ अब हेर्नु जानु पऱ्यो नि। हाम्रो जेनेरेसनलाई यस्तो सुविधा भएको भए चाहिँ हामी त महाभारत गर्थ्यौँ होला कि। हामीलाई त खेल्न गयो भने अब घर फर्किँदा मस्त लौरो खाइन्थ्यो, अब साइकल किनिदिने, यस्तो किनिदिने, ओहो ल कहाँ हुन्छ। ल मेरो छोरी उहाँ पर छ, उहाँ छ। ल फुच्चे फुच्चेहरूलाई साइकल किनिदिएर यसरी, अनि यस्तो छ स्थिति। यस्तो भए त हाम्रो नेपालमा नि ओहो मान्छेहरूले कति प्रगति गर्थे गर्छ नि। ल kids competition is about to begin. I don't know what they gonna do, but we gonna see के के गरेर हुन्छ।
进到场地内的小朋友一定要注意自己的安全，戴 好护 具头 盔啊。
कति केटाकेटीहरू चाहिँ हल्का फुल्का ट्रिकहरू सिकिसकेका रहेछन्। मैले चाहिँ छोरीलाई सिक सिक भने ऊ चाहिँ डराएर अहिलेसम्म केही पनि गर्न नजान्ने भएको थियो कि। अब हेरौँ भविष्यमा के गर्न सक्छ। अब let's wish for better result भन्नु पऱ्यो नि।
来，抽一张，
सबभन्दा सानो ग्रुपहरू छन् मेरो छोरीको ग्रुप।
来抽一张，3、2、1，开始。
我开始吧。
嘟嘟上马了。好，绕圈战开始了啊！我们还有一位选手在我们的边边上伺机而动。哦，我们的阿健教练一次性就淘汰了一个人啊，一名选手，请我们要起掉落的选手离开我们的场地啊。好，
轩轩，轩轩后边。
哦，时间刚刚过去了40秒啊。看来我们的飞队现在剩下了2个实力非常强劲的选手。现在，哎，好，我们的阿健教练，好，哎，我们的比赛上来就很激烈啊，已经淘汰了2名选手了。哦，我们的黑队正在孤军奋战。好，注意啊！我建议你在逃避追击的同时，也要伺机而动啊！瞄准，好，看好，看好，看好，加油，加油！
好，刚刚的比赛啊，其实是很精彩 的，一个人对3个人，既要逃脱，也要追击。
छोरीको पालो आइरहेछ यहाँ।
感谢上一组的黑队为我们带来精彩的一场比赛啊！
My daughter, they are just unlucky, because these kids, they are really professional and they are just beginner.
听好口令，3、2、1，开始。哦，好，掉板的选手，哇，好，好，好，好，好，好，这真是
Anyway, they have accident.
3名。
Game त्यहाँ भइरहेछ, यहाँ अब हरुवाहरू यहाँ खेलिरहेछन्। Wait, wait, wait. That all.
好，
Thank you very much program is going on. सबै प्यारेन्ट्सलाई धन्यवाद कार्यक्रम भइरहेछ यहाँ।
好，
यसरी आजको दिन रमाइलो गरे यिनीहरूले। छोरी चाहिँ उता खेली।
好，大家 可以站在我的面前。好，恭喜你 们 获得的是我们TRP 赞助的袜子一双，这双袜子特别舒 服啊，真的，一双袜子能穿好几年。
prize पनि दिने कार्यक्रम भइरहेछ। Prize is socks. यो group चाहिँ second group.
教 练廖明为他们颁 发奖品，
यिनीहरूलाई चाहिँ टोपी उपहार छ है।
他们获得的是由我们 TRP 赞助商赞助的棒球帽一顶啊，请吃吃。
यो ग्रुप चाहिँ फर्स्ट भयो ग्रुप।
他们获得的是 Burden 为我们赞助的夏日的半袖一件儿。好，你们站密一些，啊，往一起站一些，我们留下珍贵的影像。好，我说1、2、3，喊出你们的口号，1、2、3。
अनि लकी ड्रबाट फेरि अनि विनर हुँदाखेरि यस्तो टी सर्ट पनि फेरि छोरीले पायो फेरि। यो चाहिँ शीतल छ, त्यो भएर केटाकेटी अहिले खेल्न मन परेर हुन्छन् कि, घामसाम छैन नि, त्यो भएर यहाँ अब कुर्ने कार्यक्रम भएको छ। ल, आजको भिडियो सम्पन्न भयो। अब के कस्तो लाग्यो तपाईँलाई, केही इच्छा छ जान्ने अथवा केही सुझाव छ भने भिडियोमा लेख्नु होला। अब यस्तै यस्तै सामग्रीहरू यो भिडियोमा प्रस्तुत भइरहेको हुन्छन्। यो चाहिँ अब सुङहुवा लेक स्की रिसोर्ट हो यो चाहिँ होइन। यो रिसोर्टमा अब धेरै कार्यक्रमहरू हुन्छन्। अब त्यो मध्ये चाहिँ सबभन्दा मेन चाहिँ स्की नै हो के अरे, स्नोबोर्ड अथवा स्की। त्यो पछाडि समरमा विभिन्न यस्ता क्रियाकलाप हुँदो रहेछन्। अब मलाई नि अहिले यो वर्ष हो समरमा चाहिँ त्यही नै भयो आजको प्रसङ्ग। के कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। अब हाम्रो भेट चाहिँ अर्को हप्ता हुन्छ। अर्को हप्तासम्मको लागि तपाईँको दिन शुभ रहोस्। Bye bye. Okay. Oh my God, many people they are going home or what they are doing? I'll save you. Here I think is here there is something. What is going on here? Dance.
让我们简单的来做个互动啊！
ल, एउटा कुरा बिर्सिएछ, यो चाहिँ 40 किलोमिटर रहेछ ठ्याक्कै, 40.6 किलोमिटर ड्राइभ गरेर रहेछ। भनेपछि अलिकति कम रहेछ, किनभने म त्यहाँ एक ठाउँमा फर्केर गएँ, त्यो भएर अलिकति 3-4 किलोमिटर बढ्यो होला। 35 किलोमिटर चाहिँ मजाले रहेछ यो ठाउँ।